नमस्कार सम्पूर्णमा, म पेमा लक्ष्मी र हजुरहरूलाई स्वागत छ। यहाँ अलिक आज चाहिँ पानी परिरहेछ, दिन एकदम धुम्म भइराखेको छ होइन। अनि अहिले फिलहाल चाहिँ म हिँडेको सिलगढीतर्फ, गरम पनि छ, त्यही भएर कटनको लुगा लगाएर हिँडेको, शीतल भएर हो, थाक्यो। अनि आज चाहिँ मेरो विशेष गरी घरको के के सामानहरू छुटेको थियो नि त तल, अनि त्यही भएर लिनु गएको। अनि आप्पाको पनि उता त्यो घरमा टाइल्सहरू लाउनु थियो नि त काम, टाइल्सको कामहरू बाँकी थियो। सो त्यो टाइल्सहरूको पनि ल्याउनु गएको। सो अलिक अरू पनि कामहरू छ। सो स्ट्रिट लाइट चाहिँ ढलेर यहाँ बलिरहेको रहेछ। So dangerous, oh my God. मान्छेको उयसमा मभन्दा अलिकति अग्लोमा मात्रै रहेछ एरियामा स्ट्रिट लाइट ढलेर। स्ट्रिट लाइट चाहिँ बाटोमा अस्ति नै ढलेको, अहिले ढलेको चाहिँ होइन हो, तर मलाई लागेको थियो करेन्ट अफ भएको होला भनेर, किनभने ढलिसकेपछि त करेन्ट काटिदिनु पऱ्यो नि त, कि चाहिँ यसलाई फिक्स गर्नु पऱ्यो होइन। तर करेन्ट काटेको छैन रहेछ। अनि यो ढलेर त्यहीँनिर बलिरहेको रहेछ। भेरी डेन्जरस। पानी पर्दैछ होइन, पानीहरूमा हुन्छ नि त बाटो, मान्छे हिँड्ने बाटो हो, केटाकेटीहरू हिँड्छ, स्कुल जान्छ नानीहरू हो। Very very dangerous, oh my goodness. यहाँ अर्को पनि बलिरहेछ, तर यो चाहिँ ठिकै छ, ठिकै छ होइन। सो भेरी रिस्की हो नि त है। हामी चाहिँ सामान लिनु गएको नि त, अनि सामान लिनु जानुको लागि चाहिँ आफ्नै यहाँबाट गाडी लानु पऱ्यो। गाडी चाहिँ हामीले पिकअप लाँदैछौँ होइन। अनि म र आपा चाहिँ पिकअपमै जाने हो। अब आपाले मलाई उतै पर्खिराख्नु भएको छ, मलाई लिनु चाहिँ यहाँ पिकअप आउँदैछ अरे हो। कहाँ आइपुग्नु भयो होला, कहाँ आइपुग्नु भयो होला थाहा छैन। म ढिलो भएँ खासमा चाहिँ, तर हिँड्नै सकेन, आउट अफ ब्रेथ भइरहेको छ, गर्मी भयो, ओभर गरम भयो होला बाटो होइन। यहाँ म्युनिसिपालिटीमा चाहिँ यो पानीको काम चलिरहेको छ, पानीको पाइप बाटोभित्र गाड्ने। यहाँ पनि आएछ हिलो बाटो, के गर्नु अब, यस्तै हो। आपा। हँ? मेरो पनि छाता हालिदिनु न त्यसो भए, त्यतै ऊ आपा दिनु। पानी पुरा पर्दैछ अरे तल। अट्यो आपा, सजिलोमा?
आज कति प्याकेट छ?
टाइल्स हिसाब।
अझै दुई तिन
लाग्छ।
नचिन्ने हुन्छ नि त है, दुई तिन जना।
ये होगा किचन बाथरूम दोनों का ही होगा।
ये वाइट किचन का।
ये होगा बाथरूम का।
एक गाडी बलुवा, एक गाडी।
हामीले चाहिँ टाइल्सहरू चाहिँ हेरिसक्यौँ, आप्पाको टाइल्सहरू चाहिँ भइसक्यो। अब चाहिँ एक दुईवटा अरू सामान पनि हेर्छु भन्नुहुँदैछ आप्पाले, बाथरुमको सामानहरू कि, अन्त हेर्नु जाउँ भनेको। टाइल्स लिनु आइसक्यो। अब चाहिँ अलिक तातो भएछ हो, जाडो भइरहेको थियो। अघि चाहिँ पानी पुरा परिरहेको थियो नि त, अघि हामी आइपुग्दा चाहिँ पानी नै परिराखेको थियो। अहिले पनि छटक छिटक चाहिँ हुँदैछ हो, तर पनि गरम गरम त्यो गुमुक्कै चाहिँ भइरहेछ। खै आपा त कता जानुभयो, आउनु भएन त। सो अब चाहिँ मेरो पनि अस्ति मैले मुड्का हेरिराखेको थिएँ हो, रेलिङमा जुन लाउँछ नि मुड्का, त्यो चाहिँ फेरि आजकल कहीँ नपाउँदो रहेछ हो। मुड्का चाहिँ त्यो नलगाएकोले गर्दामा होला, सायद मान्छेहरूले पनि नलगाएकोले गर्दामा होला, मुड्का चाहिँ कहीँ नपाउँदो रहेछ। अर्डर दिनु पर्थ्यो, अर्डर अस्ति मैले दिएको थिएँ होइन। अन्तखेरि चाहिँ अब पनि होइन, त्यति बेलै भएको थियो, तर मेरो चाहिँ ल्याइदिने मान्छे नभएकोले गर्दामा भएकै थिएन नि त कामै। अन्त आज चाहिँ हामी आफै आएको ल्याउनु चाहिँ होइन। अन्त मुड्का पनि हेर्न जानुपर्छ।
साह्रो पर्छ यो हाल्नु,
एक एकवटा ल्याएको थियो मेरो पनि, त्यत्रो आमा, मेरो पनि गऱ्यो त निकै।
गऱ्यो?
ग्रानाइट चिल्लो पार्ने।
0 नंबर, 1 नंबर, 2 नंबर, 3 नंबर मंगाइए, 4, 5, 6।
नहीं है 0 नम्बर।
ला देता हूँ दीदी, ला।
अच्छा।
ये क्या ज्यादातर मिस्त्री अपने पास से लगाता है।
गाडी फेरि पुरा उयो पर्छ, यहाँसम्म मुड्का पनि त हाल्नुपर्छ।
ए अँ, मुड्का कहाँ जानुपर्छ?
जाउँ।
यो नि ग्रेनाइट पनि यो गाडी
अब चाहिँ यसमा हाल्ने हाम्रो मुड्काहरू, मुड्का हाल्ने यसमा। झन्डैले एक पिकअप भएछ त आप्पा। हाँ बा, झन्डैले एक पिकअप भएछ त टाइल्स त।
पिकअप भएछ।
है, यहाँ त यहाँसम्म आएछ। गाई पनि आएछ यहाँनिर भिजिटमा, टाइल्स किन्नु आएको होला उसलाई पनि। र हाम्रो चाहिँ गाडी आइपुगेको थियो, फेरि लोडिङ गर्ने मान्छे नै खाना खानु गएको रहेछ हो। फेरि यहाँ पर्खिनु पर्यो, अब बसिरहेको छौँ। भोक लाग्यो भन्दैछ आप्पालाई।
बात मारेको पो भनेको।
अब भोक लाग्यो भन्दैछ आप्पालाई हो। अन्त अब लोडिङ गरेर चाहिँ खाना खानु जाने भनेको। भोक लाग्यो, सबैलाई भोक लाग्यो, मलाई पनि भोक लाग्यो हो। मलाई चाहिँ यस्तो डरलाग्दो निन्द्रा लागिरहेको छ नि, यस्तो निन्द्रा लागिरहेको छ। खाना खाएर सधैँ म सुत्छु नि त, सुत्ने बानी लागेछ कि अब यस्तो साह्रो निन्द्रा लागिरहेको छ। अघि एकपल्ट त आँखा यस्तो नै भइसकेको थियो, टाल्ली नै हालेको थियो। गाई पनि अघिदेखिको यहीँ बसिरहेको छ बिचरालाई, गरम भयो कि भोक लाग्यो कि के भयो। हेलो गाई, गाई, गाईलाई चाहिँ कसरी बोलाउँछ होला है? कुकुरहरूलाई त आइज बच्चा ल भन्छ हामी, म्याउलाई पनि म्याउ भन्छ, गाईलाई चाहिँ कसरी बोलाउनु? गाई भन्छ है। हाँपा, गाईलाई चाहिँ हामी गाई भन्दै बोलाउनु। आइज ल, आइज। सुन्दैन त होला बिचराले, बुझ्दैन त होला है। लु अब उनीहरू खाना खाएर आइसक्यो। अब चाहिँ यहाँनिर मुड्काको लोडिङ हुँदैछ। मुड्का चाहिँ उयस्तो खालके, यसको लोडिङ अब चाहिँ हो। घाम लाग्यो तिरिमिरी। डर, आमामा, आँखै खोल्नु नसक्ने घाम। र अब चाहिँ हाम्रो सामान लोड भइसक्यो गएको। अब चाहिँ दियो, मान्यो, कति कति दियो? मान्यो?
मान्नु पऱ्यो नि।
ए, बक्सिस दिएछ।
यो त टेक्नु हुँदैन बहिनी।
अब चाहिँ हामी आइपुग्यौँ क्यान्टिन। ओइ, पानीमा चिप्लो। क्यान्टिनको सामान पनि एक दुईवटा लिनु छ, त्यसपछि चाहिँ सिधै जाने हो घर। सक्यो त्यहाँदेखि चाहिँ काम। मम्मा र बेबी। अब चाहिँ हामी फर्केको घर दुधे आइपुग्यौँ होइन। यहाँ तेल हाल्नुको लागि रोकिरहेको छ। परबाट एक दुईवटा सामान लियौँ, धेरै त लिएन। सो अब चाहिँ फर्केको घर। भोक लागेर चाहिँ यस्तो साह्रो भइसक्यो कि आमा, कुही कुही भुँडी कुही कुही बज्दैछ, कराउँदैछ, बज्दैछ होइन, भुँडी कुही कुही कराउँदैछ हो। अब चाहिँ खाना खाने उपर दुधेमा पुलदेखिको पारी। अहिले चाहिँ हामी यहाँ यतापट्टि पेट्रोल पम्पमा छ नि त, नयाँ पेट्रोल पम्प खोलेको छ नि त दुधेमा हो। अन्त अब चाहिँ खाना खाने, अन्त त्यहाँदेखिको चाहिँ घर जाने।